नमस्कार। सनातन भन्नेहरू, चन्दनको टीका लगाउनेहरू अनि टपरा सोर्नेहरूको लागि है यो चाहिँ है। म के भन्छु भन्दाखेरि 13 दिने काज क्रिया अनि गाई दान अनि सुन चाँदी फलाम यानि कन्यादान, गौदान नै अनि अन्नदान, द्रव्यदान भन्नेहरूको लागि हो। तपाईहरू चाहे जेसुकै गर्नुहोस्, सुन चाँदी हिरा मोती चाहे जेसुकै गर्नुहोस्, जतिसुकै दान गर्नुहोस्, त्यो दान कसले पाउँछ भन्दाखेरि जसलाई दान भनेर दिनुहुन्छ नि उसले पाउँछ। जसको नाउँमा मेरो बाउ, मेरो आमा, मेरो चाहिँ को भनेर यसरी आफ्नो उसबाट घर परिवारको नाउँबाट दान गर्नुहुन्छ नि, त्यो नाम गरेर दान गरेको चाहिँ पाउँदैन। यानि मेरो बाउलाई गरेको, मैले गरेको दान मेरो बाउले पाउँदैन। जसलाई मैले मेरो बाउको नाममा दान दिन्छु ऊ मान्छेले पायो, बस, त्योभन्दा अर्को कुनै पनि होइन। अब यो चाहिँ कुरा तपाईँहरूलाई देख्ने बित्तिकै टाउको दुख्ला है, टाउको नदुखाउनुहोस्, पर्खनुहोस्, यी यहाँ छ। यो किताबबाट नै म तपाईँहरूलाई पढेर सुनाउँछु है। अनि को को ईश्वरलाई भज्नु पुज्नुहुन्छ कि हुँदैन भन्ने पनि म के गर्छु, म यही किताबबाट पढेर नै सुनाउँछु। यहाँ के भनिएको छ भने भन्दाखेरि है, हामी पशुपति शिवजीको पूजा भनेर हामी के गर्छौँ, दिलोज्यान दिन्छौँ। त्यहाँनिरको कतिवटा शब्द चाहिँ कस्तो खालको भन्दाखेरि के ठेट नेपाली भाषामा तपाईँहरू उच्चारण गर्न सक्नुहुन्छ। शिवलिङ्ग पूजा गर्ने भने भन्दाखेरि आमा, दिदी, बहिनी, चेलीबेटी चाहे जोसुकैको नजिकमा हो, यो स्वीकार्य छ। ल त्यसलाई ठेट शब्दमा चाहिँ नेपाली ठेट भाषामा चाहिँ बोल्नुहोस् त, स्वीकार्य छ। अनि गुहेश्वरीको पूजा, त्यसलाई अर्को शब्दमा भन्दाखेरि गुहेश्वरी मलद्वार, मलद्वारको पूजा। मलद्वारलाई चाहिँ नेपाली भाषामा, ठेट नेपाली भाषामा बोल्न सक्नुहुन्छ। अनि फेरि गएर है भैरवको लिङ्गो ठडाउने जात्रा, भैरवको लिङ्गो ठडाउने जात्रा भने भनेको के, ठेट नेपाली भाषाबाट तपाईँ आमा, चेलीबेटी, दिदीबहिनीहरूको साथमा बोल्न सक्नुहुन्छ नेपाली भाषामा, ठेट नेपालीमा है। भैरवको लिङ्गो ठडाउने जात्रा, त्यसलाई चाहिँ गजबले भन्ने हो भने एक्लै बस्दाखेरि पनि भन्नु नहुने खालको चाहिँ शब्द हुन्छ कि हुँदैन। अब भगवान भगवती भन्यो भने चाहिँ यसकै अर्थ पनि थाहा छैन तपाईँहरूलाई। भग भन्यो भनेको योनि है, अनि भग भन्यो भने चाहिँ युवती भन्यो भने त्रिलिङ्ग, वान भन्यो भने पुलिङ्ग, यसरी बुझ्यौँ हामी। तर भग भन्यो भनेको बिल्कुल योनि हो। यहीँबाट म सम्झाउँछु, पार्ट पार्ट गरेर बनाउँछु म भिडियोहरू। यत्रो ठुलो किताब छ है, यो किताबबाट म बनाउँछु, भिडियो बनाउँछु। मलाई गाली गर्नुहोस्, सराप्नुहोस्, चाहे सहयोग गर्नुहोस्, यही तपाईँको पुस्तकलाई पनि सराप्नु होला, किनकि यहाँबाट मैले फाल्तु बोलेको छैन, यहीँबाट मात्रै पढेर पनि सुनाउँछु म, खण्ड खण्ड गरेर पढेर सुनाउँछु। भिडियो लामो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि म छोटो छोटो भिडियो बनाउँदै जान्छु। अब यहाँनिर सबभन्दा पहिले के भनेको छ भने भन्दाखेरि केवल परमेश्वरलाई मात्रै अथवा अर्थात् जुन परमेश्वरले संसारको रचना गरेका हुन् उनै परमेश्वरको विषयमा गीता ज्ञानदाता भन्छन्, केवल उनैको भक्ति गर, उनैबाट सबैको कल्याण सम्भव छ, नत्र भने अरूलाई भजेर पुजेर सम्भव छैन। हेर्नुहोस् है, ब्रह्माको भक्तिले पूर्ण मोक्ष सम्भव छैन। यानि पशुपति पुकारेर है त्यहाँनिर के छैन, मोक्षको सम्भव छैन। केवल पूर्ण परमात्मा परम अक्षर ब्रह्मलाई पूजा गर्यो भने के हुन्छ, भक्तिले नै, उहाँको भक्तिले नै के हुन्छ, पूर्ण मोक्ष सम्भव छ भन्ने प्रमाणित भयो भनिकन भन्छ। अब यहाँ त तल आउनुहोस् है। अब यो कुराहरूलाई यहाँनिर के भनिएको छ भने भन्दा अब अझै पनि तब ती रजगुण तमगुण, रजगुण सतगुण तमगुण, यानि ब्रह्मा विष्णु महेश्वरी, यो तीनटा मुख्य देवहरूलाई पूजा आजा गरेर के मोक्ष सम्भव छ? यस्तो खालको चाहिँ प्रश्न छ यहाँ। प्रश्न नम्बर 16, के रजगुण ब्रह्मा, सतगुण विष्णु तथा तमगुण शङ्करजी यानि शिवजीको पूजा आजा भक्ति गर्नुपर्छ यानि मोक्ष पाइन्छ भनेर यहाँ प्रश्न गरेको छ। उत्तरमा छोटो उत्तर दियो यही किताबले है, छोटो उत्तर दियो, के भन्छ, पर्दैन, पूजा गर्नु हुँदैन भने भन्छ। अब प्रश्न नम्बर 17, रजगुण ब्रह्मा, तमगुण विष्णु तथा सतगुण विष्णु तथा तमगुण शङ्कर शिवको पूजा गर्नु हुँदैन भन्ने प्रमाण कहाँ छ? फेरि प्रश्न गर्यो है उसले। भक्तले चाहिँ के गर्यो, यसरी प्रश्न गर्यो। यसरी प्रश्न गर्दाखेरि अब त्यहाँनिर के भन्छ भनेर श्रीमद् भगवत गीता अध्याय 7 श्लोक 12 देखि 15, 20 देखि 23, गीता अध्याय 9 श्लोक 23 देखि 24, गीता अध्याय 7 श्लोक 12 देखि 15 मा प्रमाण छन्। हो, रजगुण ब्रह्मा, सतगुण विष्णु, तमगुण शिवको भक्ति गर्ने व्यक्ति राक्षस स्वभाव धारण भएका मनुष्यहरूमा नीच दूषित कर्म गर्नेहरू मूर्खहरू हुन् भनेर यहीँ लेखिया छ हजुर। ल, मैले यहाँनिर के गरेको छु, मैले निलो रङले चाहिँ हाइलाइट गरेको छु है। अनि फेरि यस्तो हो भने तपाईँहरू किन पुज्नुहुन्छ, किन बस्नुहुन्छ? त्यही पशुपतिमा मैले घन्टौँ लाइन बसेर मैले नपुजेको होइन हजुर। यी सबै कुरा मैले नगरेको छँदै छैन, हुँदै होइन, मात्र अहिले मैले नगरेको। किन नगरेको भनेर भन्दाखेरि यहाँ यस्तै यस्तै कुरा लेखिएको कारणले गर्दाखेरि नै मैले नगरेको। अब म भन्छु, म रिक्वेस्ट गर्छु, बिन्ती गर्छु है, यो किताब पढ्नुहोस् अनि आँखा खोल्नुहोस् अनि त्यहाँबाट के गर्नुहोस्, अक्षर ब्रह्म, परब्रह्म होइन, सत ब्रह्म पनि होइन, तत् ब्रह्म पनि होइन, अक्षर परम ब्रह्मलाई भज्नुहोस्, पुज्नुहोस्। अक्षर परम ब्रह्म भनेको प्रभु यीशु मसीह है। अब यसको बारेमा मजाले प्रुफ गरेर म अर्को ठाउँमा, म फेरि अर्को भिडियोमा भन्छु। यहाँनिर के भनेको छ, जसले चाहिँ अर्थात् जुन परमेश्वरले संसारको रचना गरेका हुन् उनै परमेश्वरको विषयमा गीता ज्ञानदाता भन्छन्, केवल उनैको भक्ति गर, उनैबाट सबै कल्याण सम्भव छ। ब्रह्मा विष्णु महेश्वरी यी तीनटाको सम्बन्धमा त मैले पहिले जस बेला म इसाई भइन, प्रभु यीशु मसीहलाई मैले चिनेको थिएन, त्यो बेलादेखि नै म बिस्तारै खुल्दुली गर्थेँ। एउटा भक्तले गएर तिनटैलाई सोधेको छ, तपाईँहरू तिनजनामा कसलाई भज्दा पुज्दाखेरि मैले मोक्ष पाउँछु? तिनटैले भन्छ, अह, मैले मुक्ति दिनु सक्दिनँ, मैले मोक्ष दिनु सक्दिनँ। तपाईँ त मोक्ष नदिने ईश्वरलाई हामी किन भज्ने पुज्ने? यो हो नि त कुरा। अनि यदि मैले दान गरेर, मैले मेरो बाउको नाउँमा मैले दान गरेर मेरो बाउले पाउँदैनन्, तर मैले जसको हातमा मैले दान गरेँ उसले पाउँछ भनेर मैले किन दान गर्ने? यसको सम्बन्धमा त म थुप्रै भिडियोहरू बनाउँछु, पढ्नुहोस्। गरुड श्री विष्णु गरुड संवादे यानि गरुड पुराण भन्ने ग्रन्थ पढ्नुहोस्। 1 2 3 4 अध्यायसम्म त्यो किताब पढ्नुभयो भने आँखा खोल्नेहरूको खुल्छ। मेरो त आँखा खुलेको हो, मैले त्यही किताबबाट त्यहीँबाट आँखा खुलेको हो। त्यहाँ के के पो भन्छ, विशेष गरिकन 5 अध्यायमा के के भन्छ, 4 अध्यायसम्म चाहिँ दान गरेर दान पाउँदैन मात्रै भन्छ। 5 अध्यायमा स्पष्टसँग भन्छ को कोले दान गर्नु हुँदैन, कसले गरेको दान पाउँदैन। म मेरो बाउको छोरा काइँलो भाइ हो, तर जेठो दाइले गरेको बाहेक अरूले चिज गरेको दान पाउँदैन भनेर गरुड पुराणको 5औं अध्यायमा लेखिएको छ। तब त म काइँलो हो भएपछि मैले दान किन गरेँ त भने भन्दाखेरि होइन, गर्नुपर्छ भनेर भन्यो बाहुनले, ब्राह्मणले। मैले के गरेँ, मैले दान गरेकै हो। मेरो बाउ मर्दाखेरि मैले दान गरेकै हो। पाउँदैन भन्दा भन्दै पनि गरेकै हो, मलाई गर्न लगाएकै हो। तपाईँहरूको सबैको के होस्, आँखा खुलोस्, अनि त्यहाँबाट फेरि के गर्नुहोस्, आउनुहोस् है। धन्यवाद।